संकल्प न्युज नेपालका दर्शक साथीहरूमा मेरो नमस्कार छ, सलाम अलैकुम। आज म वडा नम्बर 20 नेपालगञ्ज उपमहानगरपालिकाको वडा नम्बर 20 मा पुनः आइपुगेको छु र यो क्षेत्रको पर्यटकीय दृष्टिकोणले कतिको विकास गर्न सकिन्छ, यहाँ डुडुवा खोला छ, डुडुवा खोलालाई सधैँको लागि राम्रो म्यानेज कसरी गर्न सकिन्छ, तटबन्धहरूदेखि लिएर यहाँ बाढीले पनि क्षति नपुर्योस् र सधैँ रमणीय स्थलको रूपमा यो रहिरहोस् भन्ने किसिमले र यहाँ एउटा मिनी जूको विषय पनि कुरा उठिरहेछ। यस सबै कुराको बारेमा म यहाँका वडा अध्यक्ष कौशल कुमार धोबीज्यूलाई मैले निम्त्याएको छु, बोलाएको छु, उहाँ आउनुहोस् है। नमस्कार सर, आउनुहोस् सर।
नमस्कार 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 पत्रकारज्यू नमस्कार र सम्पूर्ण वडावासीमा मेरो नमस्कार।
अब भन्नुहोस् कौशलजी, यो जुन एरिया तपाईँ देखिराख्नु भएको छ यो यतिकै खेर गएको छ होइन, यसको विकासको लागि तपाईँले के योजना बनाउनु भएको छ अहिले तत्काल, कसरी चाहिँ?
हजुर।
यो एकै वर्षमा हुने चिज पनि होइन यो, होइन, यसको लागि समय लाग्छ, बजेट चाहिन्छ, सबै चाहिन्छ अनि विज्ञहरू पनि चाहिन्छन्। त्यो यसको अब के योजना तपाईँले बनाउनु भयो, के गर्दै हुनुहुन्छ त्यो विषयमा यसो चाहिँ यो देशका नागरिकलाई यसो जानकारी दिनुहोस् न तपाईँ।
धन्यवाद दाजु। खास गरी यो नेपालगञ्ज उपमहानगरपालिकाको 23 वार्डमा नभएको सामुदायिक वन हाम्रै नेपालगञ्ज 20 मा रहेको छ, जुन यसको क्षेत्रफल ठुलो रहेको छ। हामीले नयाँ बस्तीदेखि यो डुडुवा खोलासम्म, यो पुलसम्म हामीले यदि तटबन्ध गरेर पानीले स्टोर गरेर यहाँ के भन्छन् ऱ्याफ्टिङको व्यवस्था गर्न पाए ठुलो त्यो के भन्छन् पर्यटक भित्राउन सकिन्छ भन्ने मलाई लाग्छ। अर्को कुरा, यही तपाईँको सामुदायिक वन छ, यसमा तपाईँको महेन्द्र पार्कमा भएका जूहरूलाई यहाँ ल्याएर हस्तान्तरण गरेर यसलाई जू पार्कको रूपमा र टिकापुरको उद्यान जस्तो हामी टिकापुरमा हेर्छौँ, एउटा उद्यान छ ठुलो, जसको कारणले लाखौँ लाख मान्छेहरू आन्तरिक पर्यटन र बाह्य पर्यटकहरू गइरहेको अवस्था छ। त्यस्तै किसिमको हामीले के भन्छन् भने यो समुदायलाई वनलाई उद्यानको रूपमा परिणत गर्न पाए यस क्षेत्रको आन्तरिक पर्यटन र बाह्य पर्यटन दुवैलाई ठुलो टेवा पुग्ने थियो भन्ने मैले विश्वास लिएको छु। यसमा राज्यले ध्यान पुर्याउनु पर्छ, हाम्रो बजेटले भ्याउँदैन, यसमा राज्यले नै लाग्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। अर्को कुरा, यही हामी जहाँ उभिराखेका छौँ यो बाटो भनेको सिधै कम्ती जाने बाटो, राप्ती जाने बाटो हो भने यही बाटो भएर हामी के भन्छौँ भने एयरपोर्ट तपाईँको कोहलपुर हाइवेमा जोड्ने मूल बाटो हो। यो बाटोको बिचमा एउटा ठुलो तपाईँको पशुपति मन्दिर प्राङ्गण पनि छ, जुन पशुपति मन्दिरमा अहिले गएर हेरौँला त्यहाँ धार्मिक पर्यटनीय हिसाबले हामीले के भन्छन् भने त्यसलाई विकसित गर्न खोजेका छौँ। अहिले त्यहाँ के भन्छन् भने प्रत्येक महिना प्रत्येक हप्ता तपाईँको के भन्छन् भने महाआरती हामीले सुरुवात गरेका छौँ। लमसम 124 हप्ता लगातार भइराखेको छ भने त्यसलाई पनि एउटा धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्न सक्छौँ भन्ने मैले लिएको छु। र यो क्षेत्र जहाँ उभिरहेछौँ यहाँ विगतका दिनहरूमा धेरै लासहरू तपाईँको डुबेर मरेको मैले पाएको छु। यो लासलाई निम्त्यार गर्नको लागि यसलाई हजुरले पनि अघि नै सल्लाह दिनुभयो कि यसको एरिया डाइभर्ट गर्नु पर्यो, उताको माटो ल्याएर यता पाट्नु पर्यो, तटबन्दीलाई माथि बनाउनु पर्यो र यसको डाइभर्सन गरेपछि यसको के भन्छन् भने मलाई लाग्छ सेफ्टी हुन्छ। र जुन यहाँ ठुलो गहिरो के भन्छन् भने खोला छ यहाँभित्र, जहाँ आर्मीका जवानहरू पनि यहाँ अस्ति नै भर्खर बाढी आउँदाखेरि डुबेर मरे, जुन हजारौँ लास बचाएका थिए बिचरा, त्यस्तो व्यक्ति पनि यहाँ डुबेर मरे। अस्ति नै राजा स्कुलको एउटा बच्चा आएर पनि यहाँ पौडी खेल्दा खेल्दै मर्यो, जसको कारणले यो एउटा मर्ने स्पट बनाएको छ। त्यसलाई पनि निम्त्यान गर्नको लागि हामी लागि परेका छौँ। सेक्टासँग कुरा भइराखेको छ। मलाई लाग्छ केही दिनमा यसलाई डाइभर्सन गरेर एउटा ठुलो तटबन्ध बनाउने योजना हामीहरूसँग छ र हामी त्यो पूर्ति गर्छौँ। र यो समग्र नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकार, म तिनटैलाई आग्रह गर्न चाहन्छु, राज्यको ठुलो आम्दानीको स्रोत यो के भन्छ भने पशुपति सामुदायिक वन बन्न सक्छ, जुन राज्यले पनि आर्थिक रूपले टेवा पुग्छ र स्थानीय सरकारले पनि यसले ठुलो राजस्व हामीले प्राप्त गर्छौँ, जसले हामीले विकास निर्माणमा सहयोग गर्छ। र यसलाई रमणीय टिकापुर उद्यान जस्तै नेपालगञ्जको राजा एयरपोर्ट उद्यान बनाउन सकेपछि मलाई लाग्छ यस क्षेत्रकै नै कायापलट हुन्थ्यो मलाई लाग्छ। यसको प्रचार प्रसार हुन जरुरी छ। अर्को कुरा के छ भने यही दुईटा झुलुङ्गे पुल छ हाम्रो, यही बगलमा एउटा झुलुङ्गे पुल छ यही खोलामा, भने यही नयाँ बस्तीमा के भन्छ भने एउटा ठुलो खोला छ, खोलामा झुलुङ्गे पुल छ, त्यहाँ बालबालिकाहरूको ठुलो घुइँचो त्यहाँ लागेको मैले पाएको छु। त्यसले पनि त्यो स्पटलाई पनि के भन्छ भने यदि विकसित गर्न पाए अवश्य एउटा राम्रो पर्यटक स्थलको रूपमा विकास गर्न सकिन्छ भन्ने मलाई।
अध्यक्ष, एउटा कुरो बताउनु, तपाईँको जुन यो साह्रै गहिरो पानी छ र यहाँ मान्छे डुबेर मर्दो रहेछ भने यसको लागि यसको गहराइले खतम गर्न, कम गर्न चाहिँ र मान्छेको मृत्यु हुन नपाओस् भन्ने किसिमको के योजनाहरू केही सोच्नुभयो बनाउनलाई?
म त्यो अब एउटा सूचना पार्टी पनि राख्ने हामीले उ गरेका छौँ, यो सूचना पार्टी पनि राख्दैछौँ। तर यो तटबन्ध मुख्यतया हामीले अहिले डाइभर्सन गर्ने कुरा र यता माटो प्रदान गरेर यसलाई बराबर गर्ने र यहाँ तपाईँको पुरै तटबन्ध बनाएर यो भागलाई पटन गरेर निपटान बनाउने हाम्रो योजना रहेको छ।
अनि बाढी आउँदाखेरि त्यसको चाहिँ प्रकोप कतिको त बढ्छ?
डाइभर्सन भएपछि मलाई लाग्छ यसको सिधाइको हिसाबले नभए चाहिँ सिधा यहीँ ठोकिँदो रहेछ।
हजुर,
त्यही भएर हामीले डाइभर्सन यो बिच भागदेखि यदि डाइभर्सन गरेर हामी लग्यौँ भने मलाई लाग्छ यहाँ यतातिर कटान कम हुन्छ भन्ने कुरा मैले लिएको छु।
ल दर्शक साथीहरूलाई योजनाको बारेमा सुन्नुभयो र यो योजना कतिको अगाडि बढेछ, कहिलेदेखि सुरु हुन्छ भन्ने कुराहरू समेतको अब आउने बेलामा म चाहिँ फेरि भिजुअल गरेर अध्यक्षसँग कुराकानी गरेर तपाईँहरूको अगाडि प्रस्तुत गर्नेछु। आज अब झोलुङ्गे पुल कहाँ छ त्यसको पनि एकछिन हामी दृश्य हेर्छौँ र वास्तवमा यो ठाउँमा सानो मिनी जू बनाउन चाहिँ सकिन्छ। नेपालगञ्जको बजारमा अझै तातो हुन्छ, जनावरलाई त्यहाँ अनुकूल हुँदैन। त्यो जनावरलाई यही ठाउँमा सिफ्ट गरेर राख्ने भने एयरपोर्ट नजिक छ, कोहलपुरको जुन अब त्यसलाई इन्टरनेसनल चोक भने पनि हुन्छ, जहाँ जाँदा पनि हुने त्यस्तो चोक छ, नजिकै छ, सहर नजिकै छ, सहरभित्रकै वडा हो यो, नेपालगञ्ज उपमहानगरपालिकाको वडा हो। यो ठाउँको विकास हुन साथ अब यसले नेपालगञ्ज उपमहानगरपालिकालाई पनि आर्थिक टेवा पुर्याउनेछ, वडा स्वयं पनि सम्पन्न हुनेछ र सम्पन्नता भएपछि यो एरिया अझ सभ्य बन्नेछ भन्ने मेरो सोचाइ चाहिँ कसो होइन अध्यक्ष, त्यही त होला नि।
एकदम एकदम एकदम
यति भन्दै अहिले तपाईँहरूसँग म अब बिदा त के मागेँ, बिदा माग्नुभन्दा अगाडि केही दृश्यहरू म तपाईँहरूलाई तेर्साउँछु, त्यसपछि
देखाइदिनुहोस्, सबै देखाइदिनु नभने यता पनि देखाइदिनु।
अनि त्यसपछि फेरि अर्को चाहिँ म बिदाबारी गरौँला भन्ने कुरा भनेको छु। धन्यवाद। सङ्कल्प नेपालका दर्शक साथीहरू, अहिले वडा नम्बर 20 मा जुन पर्यटकीय क्षेत्र छ त्यसको विषयमा हामीले अलिकति छलफल पनि गरेर भिजुअल पनि हामीले गरेका छौँ। यही वडामा पर्ने एउटा यो मन्दिर पनि रहेछ, पशुपति मन्दिर भन्छ होइन अध्यक्षजी?
हजुर, पशुपति।
अनि यो मन्दिरको पनि विकास र यसको राम्रै किसिमको गार्डनहरू भयो, पार्कहरू भयो, सबै राम्रो किसिमले बन्यो भने त यो धार्मिक पर्यटनको दृष्टिकोणले पनि अति महत्त्वपूर्ण हुन जान्छ। यस विषयमा अलिकता थोरै अध्यक्षज्यूले केही भन्नु होला कि?
धन्यवाद दाजु। खास गरी यो पशुपति मन्दिर जमानामा एकजना गुरुले स्थापना गरेका हुन्, रामेश्वर आचार्य भनेर उहाँ हुनुहुन्थ्यो यहाँ। त्यसपछि हाम्रो साथी सुनिल दाहालजीको बुवाले यो वर्षौँदेखि संरक्षण गर्दै यो मन्दिरलाई आउनुभयो। उहाँले यो मन्दिर सेनाले बनाइदिएको मन्दिर रहेछ र सेनाले आफ्नो पूजापाठ यहीँ गर्ने गर्दथ्यो र यहीँ भित्र हाम्रो के भन्छन् भने आर्मी ब्यारेक भएको हुनाले इमामनगर ब्यारेक भन्छन् त्यसलाई, त्यहीँ फायरिङ गर्ने र पूजा गर्न आउँदाखेरि यहीँ पूजा गर्ने देवी दत्तगणले यसलाई बनाइदिएको हो।
इमामनगर भन्छ होइन।
त्यसपछि हाम्रो उहाँ पुजारीले एउटा रासन बराबरको, एउटा सिपाही बराबरको रासन सेनाबाट प्राप्त गर्दै हालसम्म उहाँले के भन्छन् भने पूजा आजा गर्दै आइराख्नु भएको छ। र हामी निर्वाचित भएपछि यस क्षेत्रलाई धार्मिक पर्यटकीय स्थलको रूपमा विकसित गर्नुपर्छ भन्ने हिसाबले मैले सङ्कल्प लिएँ र एउटा सोच थियो कि यहाँ धेरै धार्मिक श्रद्धालुहरूलाई भित्राउन सकिन्छ भन्ने हिसाबले मैले यसलाई सौन्दर्यकरण गर्ने, पहिलो चरणमा यसलाई सौन्दर्यकरण गर्ने काम गरियो, जुन सौन्दर्यकरणले यो पशुपति मन्दिरलाई धेरै यहाँ व्यक्ति चिनायो। र यहाँ तपाईँ खास गरी यो महिलाहरूको तिजमा एउटा ठुलो मेला लाग्ने र भगवान शिवको महाशिवरात्रिको दिनमा ठुलो मेला लाग्ने जुन साँगुरिँदै गएको थियो त्यो अहिले विशाल रूपमा तपाईँको यहाँ मान्छेहरूको जमघट हुन थाल्यो।
यो अध्यक्षजी, एउटा कुरा अहिले यो जुन भन्नुभयो धार्मिक पर्यटन त एकदमै महत्त्वपूर्ण चिज हो होइन, एउटा आस्थाको केन्द्र हो।
हजुर हजुर
तपाईँको वडामा त अरू धर्मका पनि मानिसहरूको बास छ होइन, उनीहरूको पनि त धार्मिक पर्यटककै हिसाबले केही चिज होला नि, समाधि स्थलहरू केही होला, त्यसको पनि विकासको लागि केही सोच्नु भयो?
हजुर, एकदम छ यहाँ, एकदमै छ। हामीहरू यहाँको मुस्लिम समुदायका के भन्छन् भने कामहरू हामी अगाडि बढाएका छौँ होइन।
हजुर,
उहाँहरूको ईदगाह भयो, कर्बला भयो, तपाईँको मस्जिद भयो, मदरसा भयो, यसलाई सौन्दर्यकरण गर्ने काम पनि हामीहरूको भइरहेको छ।
अनि बाबाहरूको मजार पनि छ।
त्यसलाई हजुर बाबाहरूको मजार, जिन्नात बाबाहरू छन् हाम्रो होइन। जिन्नात बाबाहरूलाई यसपालि नै मैले सौन्दर्यकरणको लागि बजेट राखेको छु, त्यो काम गर्दैछु मैले यसपालि।
एकदम राम्रो, एकदम राम्रो कुरा गर्नुभयो अध्यक्षज्यूले, र हाम्रो कामना पनि छ तपाईँहरू चाहिँ यसमा यो काममा सफलता प्राप्त गर्नुहोस्, यसलाई अक्षुण्ण राख्नुहोस् भनेर भन्नु।
र अहिले वडैकै बजेटबाट यहाँ धर्मशाला ठुलो हामी निर्माण हुँदैछ, हजुरले देखाइदिनु होला।
हजुर,
लमसम 1000 जना मान्छे योगा गर्न सक्ने तपाईँको यो धर्मशालाको रूपमा पनि विकसित हुँदैछ र योगा गर्ने धर्मशालाको रूपमा पनि यसलाई विकसित हामी गर्दैछौँ होइन।
एकदम राम्रो, ल
यति भन्दै यस क्षेत्रलाई चिनाइदिनु होला र सम्पूर्ण यहाँ धार्मिक श्रद्धालुलाई यहाँ आउनको लागि र प्रत्येक सोमबार महाआरती शिवरात्रि यहीँ ठाउँमा हुन्छ, पञ्च पुजारीहरूबाट हुने भएको हुनाले यो एकदमै महत्त्वपूर्ण झन् बढ्न गएको छ।
एकदम राम्रो।
बागेश्वरी मन्दिरमा 3 जनाबाट हुन्छ भने यहाँ 5 जनाबाट हुने गरेको छ। त्यस कारणले म सबै श्रद्धालुहरूलाई एकचोटि यो पशुपति क्षेत्र संरक्षण समितिले सबैलाई के भन्छन् भने एकचोटि त्यो कार्यक्रममा समावेश हुन आह्वान गर्छ भ्रमण गर्नको लागि।
भ्रमणको लागि पनि निम्ता दिनुभयो,
र यो टिकटक एरिया पनि हजुरले अहिले हेरिदिनु होला, कति राम्रो सिन देखिएको छ कि होइन।
एकदम राम्रो छ, एकदम राम्रो छ। यो चाहिँ
र बत्तीले हामीले झिलिमिली पनि बनाउँदैछौँ केही दिनमा हामीहरूले।
अब दर्शक साथीहरू, विकास गर्न चाह्यो भने र सौन्दर्यकरण गर्न चाह्यो भने यो देशमा धेरै कुछहरू छ, प्रकृतिले हामीलाई धेरै कुरा दिएको छ। अहिले अध्यक्षज्यूको भनाइअनुसार उहाँ एकदमै विकास प्रेमी हुनुहुन्छ र उहाँलाई अब सपोर्ट ठाउँ ठाउँबाट मिल्नुपर्ने हो, त्यो अब मिल्यो मिले छैन भनेर थाहा छैन मलाई, तर उहाँलाई हरेसमेन्ट गराउने पनि जाने वर्गहरू पनि रहेछन्, डिस्टर्ब गर्ने, काम गर्न नदिने भन्ने किसिमको पनि मैले बुझेको छु होइन।
हजुर
त्यो पनि कतैबाट चाहिँ हुन्छ भने त्यसको लागि तपाईँ हाम्रो पनि कर्तव्य हो त्यो चिजलाई बाइकाट गर्ने, हटाउने। यति भन्दै अध्यक्षज्यूले समय दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद हजुर, धन्यवाद।
र
यस्तै कुराहरूमा सरोकारका विषयमा आएर सचेतना फैलाइदिनु हुनेछ भन्ने मैले अपेक्षा लिएको छु।
हवस्, धन्यवाद। हवस् त दर्शक साथीहरू, अब यहीँनिर म बिदा माग्न चाहन्छु।
धन्यवाद, नमस्कार।
बिदा माग्नुभन्दा अगाडि यो एपिसोडलाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सेयरिङ गरेर यसलाई प्रमोट गर्न चाहिँ काम गरिदिनु होला भन्दै बिदा हुन्छु। नमस्कार, सलाम अलैकुम।